हुन्छ है, सबैजनालाई जय मसीह। किनभने है, हाम्रो पास्टर बाउलाई नै भन्छु है, तपाईँले हामीलाई हरेक दिन, हरेक साल है, हाम्रो वास्ता गरेर है, हामीलाई फिक्री गरेर तपाईँले हामीलाई हुर्काउँदै बढाउँदै लानुभएको छ है। हामी केही पनि दिन सक्दैनौँ, तर मैले अस्ति दिन दिउँ भनेको थिएँ, हाम्रो समय नभएको कारणले गर्दा चाहिँ आजको दिनमा है, मैले अस्ति 1 तारिक दिउँ भनेको थिएँ, तर 1 तारिक चाहिँ चर्च नलागेको कारणले आउनु सकिनँ है। आज पास्टर पास्टरलाई चाहिँ एकदमै म तपाईँलाई हृदय खोलेर धन्यवाद दिन्छु है। तपाईँहरूले हामीलाई यति साह्रो वास्ता गर्नुहुन्छ है, हाम्रो आमा बाउले भन्दा बेसी वास्ता गर्नुहुन्छ, तपाईँहरूलाई एकदमै धन्यवाद दिन्छौँ। किनभने परमेश्वरमा हामी प्रभुबाट भएर तपाईँहरूबाट हामीले धेरै ज्ञान बुद्धि पाएका छौँ है। यसको निम्ति एकदमै हृदय खोलेर धन्यवाद है। हाम्रो कति जीवनमा भुल भयो होला, कति तपाईँहरूलाई मन दुखायो होला, यसको निम्ति क्षमा चाहन्छु, क्षमा दिनुहोस्। हाम्रो बोलीचालीमा पनि भुल भयो होला होइन, हाम्रो हेराइ सोचाइमा पनि बोली भयो होला, क्षमा दिनुहोस् है। तपाईँलाई एकदमै हृदयबाट धन्यवाद दिन्छु है। तपाईँले हामीलाई एकदमै वास्ता गर्नुभएको छ, मेरो मात्र होइन, उसको मात्र होइन, मण्डली सबैको तपाईँले वास्ता गर्नुहुन्छ है। तपाईँलाई एकदमै हृदयबाट धन्यवाद दिन्छु है। यो हाम्रो, यो चाहिँ एकदम तपाईँहरूलाई चाहिँ है खुसीको नयाँ सालको गिफ्ट चाहिँ है। आज
Thank you.
दुईजना पास्टरहरूलाई पनि।
हुन्छ, धन्यवाद।
धन्यवाद।
धन्यवाद। धन्यवाद। सुन्दर कुराको लागि एकदमै धेरै धेरै धन्यवाद।
खै, तिमीलाई दिनु।
ओके।
पास्टर बाउलाई दिनु तिमीलाई। अनि परबाट ल्याएको है, नयाँ।
हुन्छ, एकदमै धन्यवाद।
धन्यवाद तपाईँलाई।
ल, एकदमै धन्यवाद यहाँको मायाको लागि, हौसलाको लागि। अनि तिमी एकछिन आऊ न यहाँ। तपाईँहरूको मायाको लागि, हौसलाको लागि हामी एकदमै धन्यवादी छौँ। तपाईँले दियो भनेर, खदा लगाइदियो भनेर, उपहार दिनुभयो भनेर धन्यवाद होइन। हाम्रो सेवकाई भनेको चाहिँ यस्तो कुरा हो, उपहार पाउने, खदा पाउने ठाउँै होइन। सेवकाई भनेको चाहिँ अब्जस पाउने ठाउँ, गाली खाने ठाउँ, कुटाइ खाने ठाउँ, भनाइ पाउने ठाउँ। अस्ति एकजना पास्टर बाउले यसरी भन्नुहुँदै थियो बिहानको अनलाइन सेवामा क्या, एकजना पास्टर बाउले मण्डली सम्हालेर बसेको हुन्छ, त्यो मण्डलीभित्र पनि तर कतिजना विश्वासीहरू चाहिँ पास्टरलाई मन नपराउनेहरू हुन्छ। पास्टरलाई रिस गर्ने, हारिस गर्ने, पास्टरले लाएको खाएको हेर्नै नसक्ने, आफ्नै विश्वासी हो, तर ती विश्वासीहरूभित्रबाट कतिजना चाहिँ त्यस्तो मान्छेहरू हुन्छ भन्नुहुँदै थियो। किनभने प्रभु येशू मसीहको जीवनमा पनि त्यही कुराहरू भएको थियो। प्रभुले छान्नुभएको 12 जना चेलाहरूमध्ये एकजनाले प्रभु येशूलाई बिक्रीसम्म गरेको छ, हेर्नुहोस् त। त्यसले गर्दाखेरि यो ठाउँ नै वास्तवमा स्याबासी पाउने ठाउँ चाहिँ होइन, तर म आफैलाई चाहिँ एकदमै ब्लेसेड सम्झिन्छु। तपाईँहरूले यसरी खदा लाएर अनि यसरी सुन्दर उपहारहरू दिनुभयो नयाँ वर्षमा। एकदमै प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुहोस्। हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह।